काङ्ग्रेसको संस्थापन पक्ष र विशेष महाधिवेशन पक्ष दुईटैका पक्षका बीचमा संवादहरू भइरहेको छ। बिहान मात्रै विशेष महाधिवेशन पक्षका दुईटा महामन्त्री जसले सुनेतृत्व गरेको उहाँहरूले 8 बुँदे प्रस्ताव पठाएको छ र त्यो प्रस्तावमा छलफल भइराखेको अहिले सुनिराखेको छु।
हजुर
म पनि अहिले कैलालीतिरै छु र सुनिरहेको छु। सम्भवतया अब अहिले सबै कार्यकर्ता, सबै शुभेच्छुक र विशेष महाधिवेशनका पक्षधरहरू जसले नेतृत्व गरेको दुईटा महामन्त्रीहरूले उहाँहरूले पनि हिजो आफूले यो महाधिवेशन, विशेष महाधिवेशनको कुरा सन्दर्भ अगाडि बढाउँदा बरु विष पिन तयार छु तर कुनै पनि हालतमा पार्टी फोड्न दिन्न भन्ने कुरामा अहिले पनि प्रतिबद्ध हुनुहुन्छ होला भन्ने मलाई लाग्दछ।
हजुर
र केन्द्रीय कार्य समितिले पनि अझै उहाँहरूसँग वार्ता र संवादको कुरालाई अगाडि बढाएर पार्टी एक ढिक्का बनाएर पार्टीलाई अगाडि बढाउनु पर्दछ भन्ने म मात्र होइन, आम शुभेच्छुक, आम मतदाता, आम काङ्ग्रेसजनलाई माया गर्ने र काङ्ग्रेसका प्रति, लोकतन्त्रका प्रति शुभेच्छा राख्ने सबैको यही दृष्टिकोण छ।
हजुर
यही दृष्टिकोण नेताहरूले सुन्नुपर्छ र यो कुरालाई नेताहरूले बुझ्नुपर्छ।
हजुर। जस्तै तपाईँ जस्तै एउटा इमान्दार एउटा कार्यकर्ता काङ्ग्रेसलाई विश्वास गर्नुहुन्छ होइन, काङ्ग्रेसको लोकतन्त्रप्रति यहाँको आकर्षण छ, रुचि छ, विश्वास छ, भरोसा छ। तर आज अब संस्थापन पक्षले गगन र विश्वलाई 5 वर्षको लागि साधारण सदस्य नरहने गरी कारवाही गर्ने भन्ने निर्णय गरिसकेपछि अब त स्थिति अझै पेचिलो बन्ने देखियो त सर।
यो लोकतन्त्रका लागि, नेपाली काङ्ग्रेसको जीवन्तताका लागि, मुलुकका लागि र हामी आम कार्यकर्ताका लागि यो निर्णय अझै फेरि केन्द्रीय समितिले पुनर्विचार गर्नपर्छ। किनभने पार्टीलाई अहिले हामीसँग दुईटा छ। एउटा पार्टीलाई निर्वाचनसँग पार्टीलाई ठुलो पार्टी बनाउन जरुरी छ, अर्कोतिर मुलुकको लोकतन्त्र अथवा हाम्रो अहिलेको प्रतिनिधि सभा विघटन भएपछि मुलुक कता जाने, कता यसको गन्तव्य हो भन्ने कुराको पनि निर्क्युल गर्ने निर्वाचन पनि सँगसँगै छ। त्यसैले यो दुईटै कुरालाई मध्यनजर गरी आदरणीय नेताहरूले यसमा सुझबुझका साथ पार्टीलाई एक ढिक्का बनाउन एक किसिमको सुझबुझ निर्णय गर्नुपर्छ र त्यसका बारेमा सबैजना अझ पार्टीको विशेष गरी केन्द्रीय समितिमा रहेका नेताहरूले यसलाई अझ मनन गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
हजुर। अब नेताहरूले तपाईँ जस्तो एउटा इमान्दार कार्यकर्ताले जति अपेक्षा गर्नुभएको छ त्यो मनन गर्छन् भनेर जुन भरोसा राख्नु भएको छ, तर यहाँ चाहिँ त्यो तपाईँको भरोसा, तपाईँको विश्वास नै टुटाउने गरी चाहिँ निर्णय भइसक्यो र यसले त काङ्ग्रेस अझै झन् खण्डित हुने र अब विगतमा चाहिँ जे जसरी काङ्ग्रेस विभाजित भएर चाहिँ स्वयं काङ्ग्रेसले मात्रै होइन देशले पनि क्षति बेहोरेको जुन खालको घटनाहरू अहिले पनि तपाईँ हाम्रो स्मरणमा छन् भनेपछि अब पनि त्यो ढङ्गले जाने देखियो के सर अब काङ्ग्रेस?
काङ्ग्रेसका लागि यो दुःखद कुरा हो। यदि अब यो परिस्थितिमा अगाडि बढेको हो भने अब यो दुःखद कुरा हो, किनभने काङ्ग्रेसले खालि काङ्ग्रेसलाई मात्रै भन्दा पनि यसले लोकतन्त्र अझ मुलुकको एउटा भरोसिलो एउटा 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 दलका रूपमा आम मानिसहरूले विभिन्न निर्वाचनमा काङ्ग्रेसलाई भरोसायोग्य पार्टीका रूपमा जो जसरी उभ्याएका छन् त्यो कुरामा ठुलो चोट पुग्छ।
हजुर
अझ अब काङ्ग्रेसले हिजो हामी फुट हुँदा हामीले फुटको अवस्थामा बेहोर्नु परेको अप्ठ्यारोलाई पनि काङ्ग्रेसीले मनन गरेका छन् र यो परिस्थिति सिर्जना नहुँदी नै दुवै पक्षले हिजो अस्तिदेखि नै अथवा लामो समयदेखि यसमा संयमता अपनाउनु पर्थ्यो। त्यो कुरा नेताहरूले दुवै थरीका विशेष महाधिवेशन र नियमित महाधिवेशनका नेताहरूले यो कुरालाई सुझबुझ ढङ्गले अगाडि बढाउन सकेन। किनभने पार्टीमा नियमित महाधिवेशन के अरे विशेष महाधिवेशनको मुद्दा उठिसकेपछि फेरि केन्द्रीय समितिमा अहिलेका महामन्त्री, अहिलेका पार्टीका विशेष महाधिवेशनका पक्षधरहरू समेत बसेर कार्यतालिकामा संशोधन गरेर नियमित महाधिवेशनतर्फ गइजाने भन्ने कुराको जाने भन्ने कुराको निर्कुल गरिसकेपछि विशेष महाधिवेशनलाई यसरी अगाडि बढाउनु हुन्थेन अथवा यो महाधिवेशनलाई अहिले निर्वाचनको अगाडि महाधिवेशन गर्न सम्भव नभएपछि पार्टी निर्वाचनमा के के कुरा लगेर जाने, कस्तो नीति लगेर जाने, कस्ता कार्यक्रमहरू लगेर जाने, कसरी जनतालाई काङ्ग्रेसलाई मत दिउँ दिउँ भन्ने वातावरण बनाउने, सिर्जना गर्ने भन्ने ढङ्गको छलफल चाहिँ गरिनु पर्थ्यो। तर अब यसमा अस्ति विशेष महाधिवेशन पक्षधरहरूले पनि तपाईँको के अरे अहिलेको केन्द्रीय समिति विघटन गरेर फेरि नयाँ केन्द्रीय समिति गर्ने जुन हलले पास गर्यो त्यो हलले एकाथरी संस्थापन पक्षलाई पनि झस्कायो।
हजुर
अर्कोतर्फ उहाँहरू त्यसपछि पटक पटक संस्थापन पक्षसँग वार्ता गर्ने, संवाद गर्ने भन्ने ढङ्गका विभिन्न कुराहरू आइरहे। अझ अघि मात्रै पनि केन्द्रीय कार्य समितिको बैठक सुरु हुनुभन्दा अगाडि 8वटा बुँदा गरे। त्यसमा अरू कुरा भन्दा पनि मलाई लागेको कुरा के भने अहिले काङ्ग्रेसमा एउटै सिट मात्रै पनि भए पनि जित्न सक्ने नेताका रूपमा रहेका शेरबहादुर देउवालाई पार्टीको निर्वाचनमा तपाईँ लड्नु पाउनुहुन्न भन्ने ढङ्गको जुन कुरा आयो, यसले काङ्ग्रेसलाई, काङ्ग्रेसको अहिलेको नेतृत्वलाई, अहिलेको संस्थापन पक्षलाई यसले सशङ्कित बनायो भन्ने मलाई लाग्छ। त्यसको फलस्वरूप आजको निर्णय भयो र यो आजको निर्णय काङ्ग्रेसीका लागि मात्रै होइनन्, यो निर्णय समग्र लोकतन्त्र र अझ नेपाललाई जसरी अहिले अल्पविकसित मुलुकबाट विकासशील मुलुकतिर लैजाने जुन किसिमको हाम्रो प्रयत्न थियो अथवा देशको प्रयत्न थियो त्यता लम्किरहेको थियो, त्यो कुरालाई पनि यसले पछाडि पार्छ र यसले मुलुकलाई एक किसिमको अब चुनावको पनि अनिश्चितता हुनसक्छ, किनभने काङ्ग्रेसले अब भोलिदेखि विशेष महाधिवेशन पक्षधरले पनि पार्टीको सभापति सहितको उम्मेदवारीको अन्तिम नामावली सूची सार्वजनिक गर्ने कुरा पनि मिडियामा आइराखेको छ। त्यो कुराले पार्टी दुईटा भएर सँगसँगै चल्न सक्ने परिस्थिति रहेको थिएन। यद्यपि अझै केही बिग्रेको थिएन, यसलाई नेताहरूले समयमा अलि संयम त अपनाउनु पर्थ्यो, त्यो कुरा हुन सकेन। यसको दोष अब जो सबै काङ्ग्रेसी तल वडा तहदेखिका माथिसम्मका सबै काङ्ग्रेसीले लिनुपर्छ। म त विगत लामो समयदेखि मेरो कुरा त के थियो भने म अहिले पार्टीको सचिव छु र म पनि अब काङ्ग्रेसको कैलालीको सचिवबाट म आफू पनि सके सभापति हुन्छु। सभापति हुन सकिनँ भने म काङ्ग्रेसको जिल्ला कार्य समितिमा अब नरहिकन पार्टीको त्योभन्दा अरू अरू तहमा जान मैले पनि खोजिरहेको थिएँ। यो कुराको सुनिश्चितता गरौँ भन्दा यो कुराको सुनिश्चिततामा धेरै संवेदनशील देखिएन। कहिले क्रियाशील सदस्यताको नेमलिस्ट के अरे के भन्छ त्यो नाम के अरे कर्मसङ्ख्या नभएको नाममा, कहिले क्रियाशील सदस्यता इन्ट्रीको नाममा, विभिन्न नाममा जसरी यसलाई लेन्दी गरियो, जसरी यसलाई सही टाइममा सही व्यवस्थापन गर्न पर्थ्यो, त्यो कुरामा अहिलेको सिङ्गो केन्द्रीय समिति नै चुक्यो। त्यो कुराको समयमा के अरे समीक्षा गरेर पार्टीलाई एक ढिक्का बनाएर कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा सबैको संयमता आवश्यक थियो, त्यो संयमता हुन सकेन। यो दुर्भाग्यपूर्ण हो।
हजुर, अब भनेपछि जस्तै अब यहाँ के अरे महामन्त्री द्वय अनि सहमहामन्त्री सहितका नेताहरूले नै कारवाही गर्ने 5 वर्षलाई कि भन्ने कुराले त अब काङ्ग्रेस त एक ठाउँ रहेन। अब काङ्ग्रेस एक ठाउँमा नरहेपछि भोलिका दिनमा काङ्ग्रेसको अस्तित्व र हैसियतका कुरा पनि होला। यो त इतिहासको सबैभन्दा ठुलो भुल होइन र निर्मलज्यू?
यो इतिहासमा मैले अघि पनि भने, यो इतिहास काङ्ग्रेसको इतिहासका लागि मात्रै होइन, यो नेपालको लोकतान्त्रिक शासन व्यवस्थाका लागि नेपालमा भएका आम नागरिक जसले चाहिँ काङ्ग्रेसका प्रति भरोसा गर्थ्यो, विश्वास गर्थ्यो र काङ्ग्रेसलाई जसले लोकतन्त्रको एउटा मियोका रूपमा अगाडि बढाउँथ्यो, ती सबैका लागि एउटा निराशाको वातावरण चाहिँ यसले सिर्जना गर्यो।
हजुर हजुर
यद्यपि अझै पनि यो कुरामा विशेष महाधिवेशन पक्षधर र अझ पार्टीको अहिलेको संस्थापन पक्षले दुवै थरीलाई मिलाएर काङ्ग्रेसलाई पुरानै स्थितिमा पुर्याउन, मुलुकलाई लोकतन्त्र बहाली भएको मुलुकका रूपमा स्थापित गर्न, चुनावलाई काङ्ग्रेसका पक्षमा अथवा लोकतन्त्रका पक्षमा मत जाहेर गराउन, आम मानिसहरूलाई गराउनका लागि यो कुरामा दुवै थरीले आफ्ना हटहरू त्यागेर अगाडि बढ्नु नै काङ्ग्रेस र काङ्ग्रेसका लागि मात्रै होइन, मुलुकका लागि पनि हुन्छ। यो निर्णय अहिले जे निर्णय भयो, जो विशेष महाधिवेशनका नाममा जे भेला र भेलापछि जे कुरा बाहिर आयो, त्यसै गरी आज केन्द्रीय समितिका नाममा जे कुरा आयो, यो दुवै कुरा काङ्ग्रेस र काङ्ग्रेसीका लागि, लोकतन्त्रका लागि हित हुँदैन। यो अहिलेको परिस्थितिमा, अहिलेको सन्दर्भमा मुलुकले खोजेको दिशाविहीन अवस्थालाई दिशातिर लैजाने कुरामा पनि यसले ठुलो धक्का पुर्याउँछ।
हजुर, जस्तै अब यहाँहरूको विधान 2017 छ होइन, दसौँ संशोधन, त्यसको चाहिँ विधानको धाराहरूले गरेको व्यवस्था अनुसार हेऱ्यो भने र हाम्रो संविधानलाई हेऱ्यो भने अनि यो ऐनहरूलाई हेऱ्यो भने अब विशेष महाधिवेशनको यो जुन समूहले गरेको कुरा अब कानुनका वेत्ताहरूले बताएअनुसार, राजनीतिका जानकारहरूले बताएअनुसार अब गगन थापा समूहहरू नै वैधता पाउने स्थिति देखिन्छ होइन। यो स्थितिमा पनि अब देउवाहरूले यो खालको चाहिँ जोखिम उठाउनुको पछाडि के हुनसक्छ?
अब हाम्रो विधानले प्रष्ट रूपमा के अरे 4 वर्षमा पार्टीको अर्को महाधिवेशन गर्ने कुराको निश्चितता गरेको छ। यदि कुनै परिस्थिति भयो भने 6 महिना थप्न सक्ने, त्यसपछि 6 महिना संविधान अनुसार थपेर 5 वर्षसम्म लैजाने कुराको एउटा सुनिश्चितता गरेको छ।
हजुर हजुर
अर्को कुरा 40% महाधिवेशन प्रतिनिधिहरूले लिखित रूपमा हस्ताक्षर बुझाएमा केन्द्रीय कार्य समितिले 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने कुरा पनि लेखिएको छ। र यसमा अलिकति विशेष महाधिवेशनको प्रक्रिया, विशेष महाधिवेशनको के अरे के गर्ने भन्ने कुराका सन्दर्भमा हाम्रो विधान अलिअलि अल्मलिएको छ, त्यसमा धेरै प्रश्न केही कुरा उल्लेख छैन। तर पनि के हो भने यो दुईटै कुरा पार्टीको विधानले सुनिश्चित गरेको कुरा हो।
यसपछि
तर अब यसमा पार्टीले सुनिश्चित गरेको कुरालाई सकेसम्म विशेष महाधिवेशन केन्द्रीय समितिले आयोजना गर्ने भन्ने पार्टीको विधानमा अर्को धारामा भएको कारणले गर्दा केन्द्रीय समितिकै एजेन्डा यो बनाउनु पर्थ्यो। तर यो दुईटा यो केन्द्रीय समितिकै एजेन्डा बनाउने कुरामा पार्टीका दुवैजना महामन्त्री अथवा अहिलेको के अरे विशेष महाधिवेशन पक्षधरहरूले यो कुरालाई केन्द्रीय समितिमा ल्याउन सकेन अथवा केन्द्रीय समितिमा यो कुरा सबैको साझा कुरा बनाउन सकेन। यद्यपि उहाँहरूको भनाइअनुसार हाम्रो कुरा कसैले सुनेन अनि हामी बाहिरिनु पर्यो भन्ने पनि छ। तर के हो भने पार्टी सभापति पछि दोस्रो लेयरमा उपसभापति भए पनि तर कार्यालयको हिसाबले, कार्यकारीको हिसाबले पार्टी सभापति पछि पार्टी महामन्त्री नै हुन्छन् र महामन्त्री नै हुने हुँदा यसलाई केन्द्रीय समितिको विषय बनाउनु पर्थ्यो। तर अब तपाईँले भने जस्तो यसको राजनीति जानकार कानुनी अधिवक्ताहरूले उहाँहरूकै पक्षमा आउँछ भन्ने कुरा छ। ठिकै छ। अब यो कुरालाई अब यो तपाईँ र विशेष महाधिवेशन पक्षधर र नियमित महाधिवेशन पक्षधर अथवा संस्थापन पक्षधर अथवा विशेष महाधिवेशन पक्षधरको मात्रै सवाल रहेन। यो सवाल भनेको अब निर्वाचन आयोगमा जाला। निर्वाचन आयोगको कुरा पनि यदि मानिएन भने सर्वोच्च अदालत जाला। यसलाई यसको कानुनी र न्यायिक निरूपण गर्ने कुरा पार्टीभित्र दुवै थरीले आफ्नो ढङ्गले गर्लान्।
हजुर
तर पनि के हो भने जे निर्णय आज भयो, जे निर्णय अस्तिदेखि भिरकुटी मण्डपबाट सुरु भएर आज जे निर्णय केन्द्रीय समितिले गर्यो, यो निर्णय पार्टीका लागि, लोकतन्त्रका लागि र आम नागरिकका लागि यो चाहिँ राम्रो निर्णय भएन भन्ने मलाई लाग्छ।
हजुर हुन्छ नृपजी, अत्यन्त महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, यो अवसर र समयका लागि धेरै धेरै धन्यवाद।